अनि म चाहिँ अब मेरो यहीँ हुनुहुन्थ्यो दाइ, अनि यहीँदेखि गरिदिनु भयो मेरो चाहिँ। मलाई मेन पावरहरू खासै थाहा छैन। अनि लागत चाहिँ अब अहिले आजभोलि आइरहेको हाम्रो नेपाली दाजुभाइहरू 14 लाख, 15 लाख, 12 लाख यस्तै दिएर आउनु भएको छ। यसो सानोतिनो भ्लग बनाउन हिँडिरहेको छु। यस्तो हेलो गाइज, म चाहिँ आज यसो छुट्टीमा बाहिरतिर निस्केर यसो सानोतिनो भ्लग बनाउन गइरहेको छु। अनि त्यही त हो नि, अब एभ्रिडे बनाउन पाउँदैन, कहिलेकाहीँ छुट्टीको बेला यसो सानोतिनो भ्लग बनाउन मन लाग्छ, अनि त्यही बनायो हिँड्यो, त्यही त हो नि। अनि आजभन्दा 2 हप्ता पहिला मैले एउटा भिडियो अपलोड गरेको थिएँ स्लोभाकियाको बारेमा। अनि एकदम धेरैको गुनासो अनि धेरैले सोधेको क्वेसनहरू एकदम थियो। अब त्यही कमेन्टहरूको, अब त्यो सोधेको क्वेसनहरूको बारेमा यसो केही कुराहरू भन्ने भनेर मैले आज चाहिँ यसो सानोतिनो भ्लग बनाउने भनेर यसो छुट्टीको बेला बाहिरतिर यसो निस्केर अब सानोतिनो अब आफूले बुझेको, आफूले जानेको, आफूले सिकेको कुराहरू केही भनौँ कि भनेर यसो बाहिरतिर निस्केको म। अनि त्यही हो, अब कतिजनाहरूको अब भिजा लागिसक्यो होला, कतिजनाले अप्लाई गर्न सोचिराख्नु भएको छ होला। तर मैले भन्छु कि अब त्यत्रो पैसा 14-15 लाख दिएर स्लोभाकिया आउनु भनेको त एकदम गाह्रै नै हुन्छ। अब त्यस्तो सोचेको जस्तो पैसा चाहिँ यहाँ हुँदैन। अब त्यही त हो नि, अब सबैलाई एउटा एकिनासको कहाँ हुन्छ र, एकदम बुझेर आउनुहोस्। अब त्यत्रो 14-15 लाख तिरेर अब आफूसँगै छ भने त आउँदा एकदम राम्रो हो। अब त्यो ब्याजमा, अब लोनमा त्यसरी आउनुभयो भने चाहिँ एकदम गाह्रो हुन्छ। अब मेन्टली टेन्सन हुन्छ त्यस्तै क्या। अब आफूले ह्यान्डल गर्न एकदम गाह्रो हुन्छ त्यत्रो पैसा लाएर आएपछि चाहिँ। त्यही हो, अलि अब आफूसँग छ भने त केही त्यस्तो समस्या पर्दैन। अब 14-15 लाख पुरै लोनमै आएपछि त एकदम गाह्रो हुन्छ यहाँ। अब यहाँ त्यस्तो कमाइ पनि खासै छ हुँदैन। अब केही त्यही त हो नि, राम्रो कम्पनी पऱ्यो भने चाहिँ हुन्छ, नत्र त्यस्तो हुँदैन। त्यही त हो नि, एकदम गाह्रो छ। अनि यतातिर चाहिँ अब गाउँ साइडहरू त्यस्तो त्यस्तोमा मात्रै कम्पनीहरू हुन्छ। अब डाइरेक्ट कम्पनीमा आउनेहरू पहिले नै आएर रिजर्भ भइसकेको हुन्छ। अनि अब जति आउँछ नि, जति मान्छेहरू आए पनि त्यो एजेन्सीमा अनि त्यस्तोमा आउने हो। अब त्यस्तोमा आएपछि चाहिँ अलि कमाइ खासै हुँदैन अनि एकदम गाह्रो पनि हुन्छ। अलि बुझेर यताउता बुझेर आउनुहोस्। त्यही त हो नि, हामी चाहिँ एकदम यता गाउँ साइडतिर छौँ, आनन्द छ यहाँ चाहिँ बस्ने ठाउँहरू एकदम आनन्द छ। तपाईँहरूले चाहिँ अब आफू गएर अनि अरूलाई चाहिँ यस्तो कुराहरू भन्दैछ, यो गर्दैछ भन्नुहुन्छ होला, तर सकेसम्म अब त्यत्रो लगानी लाएर चाहिँ नआउनुहोस् भन्न चाहन्छु म चाहिँ। किनकि त्यत्रो पैसा लाएर आएर अब के नै गर्ने हो र, अब त्यति कमाइ पनि हुँदैन खासै युरोपतिर। त्यही त हो नि, अब भनेको जस्तो काम पाउँदैन, भनेको जस्तो कम्पनी पाउँदैन, एकदम गाह्रो छ युरोपतिर। अनि अब हजुरहरूले अब कुन मेन पावरबाट जानुभएको, कुन एजेन्टबाट जानुभएको, अनि कुन कन्सल्टेन्सीबाट जानुभएको भनेर एकदम सोधिराख्नु भएको थियो। अब त्योहरू अब सबै अब आफ्नो आफ्नो मान्छेहरू पनि हुन्छ। अब कसले कसैको सर्कलबाट, कसैले कसैको सर्कलबाट चिनजानी गरेर आउने हो। अब कसैको आफ्नै मान्छे हुन्छ, कसैको हुँदैन, त्यही त हो नि। अनि म चाहिँ अब मेरो यहीँ हुनुहुन्थ्यो दाइ, अनि यहीँदेखि गरिदिनु भयो मेरो चाहिँ। मलाई मेन पावरहरू खासै थाहा छैन। अब मलाई मेन पावरहरू एक्ज्याक्टली त्यस्तो थाहा छैन। अनि म चाहिँ अब मेरो यहीँ हुनुहुन्थ्यो दाइ, अनि यहीँदेखि गरिदिनु भयो मेरो चाहिँ। मलाई मेन पावरहरू खासै थाहा छैन। अनि लागत चाहिँ अब अहिले आजभोलि आइरहेको हाम्रो नेपाली दाजुभाइहरू 14 लाख, 15 लाख, 12 लाख यस्तै दिएर आउनु भएको छ। तपाईँहरूलाई अब के कति भनिरह होइन। अनि त्यति चाहिँ अब सबैले भन्छ होला जस्तो लाग्छ मलाई पनि। अब आजभन्दा 2 वर्ष हामी आउने बेलासम्म त्यस्तो धेरै थिएन, त्यही 7-8 लाखमा आइरहेको थिएँ 2 वर्ष 3 वर्ष पहिला चाहिँ। अनि अहिले चाहिँ एकदम बढेर पैसा अनि 14 लाख, 15 लाख, 12 लाख यस्तै भन्दो रहेछन्। अनि कतिजनाले अब लागत कति लाग्छ के लाग्छ भनेर सोधिराख्नु भएको थियो। अब लागत चाहिँ अब अहिले चलेकै अब अस्ति भर्खर आयो नेपालबाट, हाम्रै कम्पनीको उता साइडमा बसेका 5जना हाम्रै नेपाली दाजुभाइहरू, त्यहाँहरूले चाहिँ अब 14 लाख, 14 लाख दिएर आउनु भएको रहेछ। अब त्यत्रो लाग्दो रहेछ लगानी चाहिँ होइन। अनि 14 लाख अब त्यो चाहिँ पुरै एजेन्टलाई नै दिनु पर्दो रहेछ। अनि अरू अब यताउता सपिङहरू यताउता गर्दा त 15-16 भेट्दो रहेछ। अब त्यत्रो पैसा लगाएर आएर अब सबै लोनमा आएपछि त यहाँ एकदम गाह्रो हुन्छ। त्यही भएर अब आफूसँग भएर आफूसँग छ भने त आउँदा एकदम राम्रो हो। अब सबै त्यो त्यत्रो पैसा चाहिँ ल अब लोनमै जान्छु, अब लोन म तिरिहाल्छु महिना महिना भनेर आएपछि एकदम गाह्रो हुन्छ। अब त्यो लोन तिर्नलाई यहाँ अब कुनै कम्पनीले त पैसै दिँदैन। अब कुनैमा अब 1 महिनाको स्यालेरी राखेर दिन्छ, कुनैमा अब 15 दिनको ग्याप राखेर दिन्छ। अनि ठ्याक्क त्यो बेला लोन तिर्न गाह्रो हुन्छ, एकदम गाह्रो गाह्रो छ यतातिर चाहिँ। त्यही भएर सकेसम्म लोनमा चाहिँ नआउँदा नि राम्रो। त्यही हो, अब आफू गएर यस्तो भन्छ उस्तो भन्छ भनेर चाहिँ नसोच्नु होला होइन। अब मैले पनि अब केही कुराहरू भोगेको कुराहरू भन्दैछु, त्यही त हो नि। अब आफूले जे भोगेको छ त्यही कुराहरू सेयर गर्नु नै राम्रो हो। ओके गाइज, अब नेक्स्ट भिडियोमा भेट गरौँला। त्यही त हो, अब आफूले जानेको बुझेको कुराहरू म केही कुराहरू सेयर गरिहाल्छु। अब नेक्स्ट भिडियोमा भेट गरौँला। ओके।